नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ लेकसाइड टिभीमा। म छु सबिन छेत्री। आज हामी आएका छौँ गुल्मीको सत्यवती गाउँपालिकामा। खैरेनी नजिक पुग्ने बेलामा एउटा बस्ती छ। त्यो बस्तीमा एउटा घर छ, जुन घरमा बस्नुहुन्छ 70 वर्षकी वृद्ध आमा। उक्त घर भूकम्पले, यसभन्दा अगाडि आएको महाभूकम्प भन्नुपर्छ, उक्त भूकम्पले घरलाई कोल्टे पारिदिएको छ अथवा ढल्काइदिएको छ पुरै। घर आज भत्किन्छ कि भोलि भत्किन्छ, पानी पर्यो भने आजै भत्किन्छ कि जस्तो छ। र यदि फेरि भूकम्प आयो भने कुनै चान्स छैन त्यो घर बच्ने। त्यहाँ मानिसहरू मर्नु न बाँच्नुको दोसाधमा रहेर त्यहाँ जीविकोपार्जन गरिरहेकी छिन् एक वृद्ध आमा। उक्त वृद्ध आमा बिरामी छिन्, तैपनि यस्तो ढल्केको घरमा बस्न बाध्य छिन्। आज मृत्युले लान्छ कि भोलि लान्छ अत्तो पत्तो छैन। यसको अर्थ भन्न सक्छौ कि उक्त आमा मृत्युलाई पर्खेर बसिरहेकी छिन्। गाउँपालिकाले भन्छ, आमा पहिला घर बनाउनुहोस्, त्यसपछि हामी पैसा दिन्छौँ। यो कस्तो खाले विकास हो, पहिला घर बनाएर पैसा दिने? गरिबसँग न त पैसा छ, आज कमाए बेलुकी खानालाई धौधौ हुन्छ। उक्त घरमा गाउँपालिकाले कसरी भन्न सक्छ कि आमा तपाईँ पहिला घर बनाउनुहोस्, त्यसपछि म पैसा दिन्छु भनेर? यो त अलि अन्याय नै भएन र? मेरो विचारमा भन्ने हो भने थोरै पैसा दिएर त्यो घरलाई सुरुवात मात्र गरिदिएको भएर केही टिनका छाप्रा लगाइदिएको भएको पनि कति जाति हुन्थ्यो होला। यो विकासमा गाउँपालिकाले, स्थानीय सरकारले सोच्नुपर्ने कुरा छ। पहिला घर बनाएर पैसा दिने भन्दा पनि पैसा दिएर घर बनाउनु पर्छ कि जस्तो लाग्छ, किनकि उक्त घरको अवस्था देख्दाखेरि उनी भूकम्पबाट यति पीडित छन्, साथै उक्त 70 वर्षीय वृद्ध आमा यस्तो रोइरहेर बसिरहेकी छिन्। बिचरा उनको दुःख देख्दा जो कोही पनि रुन सक्छ। हेरौँ यो दर्दनाक भिडियो, उक्त घरको अवस्था कस्तो छ र उक्त घरमा वृद्ध आमा कसरी बाँचिरहेकी छिन्। आज मर्छिन् कि भोलि मर्छिन् अत्तो पत्तो छैन। दर्शक महानुभावहरू, हामीले भिडियो देखाउँदैछौँ, अगाडि हेरौँ। भूकम्पले ढल्काएको घर भन्नुपर्छ, भत्काउन नसकेर अडिएको, यसरी अडिएको छ। कुन बेला ढल्ने हो त्यो अत्तो पत्तो नै छैन। यताको अवस्था देखाउनुहुन्छ, हाम्रो पछाडिको अवस्था कतिसम्म ढल्किएको छ घर। र त्यहाँ एकजना वृद्ध आमा हुनुहुन्छ, 70-80 वर्षको आमा। उहाँसँग हामीले कुराकानी गर्दैछौँ। उहाँले के भन्नुहुन्छ, सरकार गाउँपालिका या अन्यबाट केही सहयोग आयो कि आएन?
चप्पल काटेर आऊँ।
हुन्छ, लाएर आए पनि हुन्छ।
ए, के भयो तपाईँलाई?
ज्वरो आएछ, सुतेको छु।
ए, के भएर ज्वरो आयो तपाईँलाई?
रुगा लाएर,
ए, कसले छेको त्यहाँ नछेको भाइ?
रुगा लाएर,
बाहिर जाऊ।
रुगा लाएर।
त्यहाँ नछेको।
ए, कति भयो तपाईँ यहाँ बस्नु लागेको यो घरमा?
ए भयो मस्तै वर्ष,
कति वर्ष जति लगभग?
ए भयो मस्तै वर्ष
अनि यस्तो भूकम्पले भत्काएर यस्तो धराप रहेछ घर, कति बेला भत्किन्छ?
हो। भत्का धराप त छ के अरे। अब छोराहरू कता, कोही कता जाने, कोही कता जाने।
ए,
ए,
अब छोराहरू छन् दुई भाइ।
कति भाइ हुनुहुन्छ छोराहरू? ए, दुई भाइ छोराहरू। अनि बिहा गरिसक्नु भयो छोराहरूले?
एउटाले गरेछ, एउटा गरेको छैन।
ए, अनि बुहारीहरू कता हुनुहुन्छ बुहारी?
बुहारी र छोरै काममा गएछन्।
हजुर हजुर।
अनि नाति केटाहरूको उता बिहा छैनन्।
ए, हजुरको नाम?
मेरो शीतली, शीतली।
सुन्तली भन्छन्? शीतली।
अँ
ए,
पछाडि माझी, माझी भन्नुहुन्छ तपाईँहरूलाई होइन?
अँ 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 अँ
बोटे माझीहरू भनेर भन्नु हुँदो रहेछ। यहाँको समुदायहरू सबै बोटे माझीको समुदाय हो।
अँ।
ए, यो ठाउँमा तपाईँहरू बसेको कहिलेदेखि तपाईँलाई याद छ?
ए हामी बसेको त मस्तै वर्ष भयो।
ए, मस्तै वर्ष भयो।
अँ
ए
हजुरको श्रीमान?
श्रीमान त उस्तेरै उस्तेरै बितेको।
ए, तपाईँको माइत चाहिँ कता?
मेरो माइत त पालतिर, बुढा पालतिर।
पालतिर भन्नाले? ए,
ए, बडिगार्ड पालतिर।
अँ
भनेपछि त यस्ता ठाउँमा बस्नु भएको रहेछ। यो घर त भत्किने लाग्छ त आमा, यो त कुन बेला भत्किन्छ थाहै छैन।
ए भत्किनु लाग्छ अरे, अब यस्तै छ।
केही सर सहयोग आएको भन्ने छैन कतिबाट?
मैले त केही थाहा पाएको छैन,
गाउँपालिकाले केही भनेको?
केही भने सुने छैन मैले त।
यहाँ आएर पनि तपाईँले केही आश्वासन दिएको, आमा यस्तो हामीले बनाउँदैछौँ भनेको त्यस्तो छैन?
भन्नलाई भनेछन्, उहाँ तल बनाइदिने भनेछन् के अरे।
हजुर हजुर।
अब के नै।
तर अहिले बनाइदिएको छैनन्। कति वर्षको हुनुभयो?
ए म त कुन्नी सानैमा सानैमा बिहा भयो।
हजुर हजुर।
कति वर्षमा बिहा भयो तपाईँको?
ए सानैमा के, सानैमा मैले पढाइ थिएन, केही थिएन।
कति साले भन्ने याद छ? कति साले?
नै छैन।
ए के भयो हजुरले अहिले सन्चो नभएर हो सुतेको?
सन्चो नभएर अस्ति आएर ज्वरो आएको,
के भएछ? हजुर हजुर।
ए औषधि खान छैन?
खाएछु खान त
ए भनेपछि त यस्तो जोखिमपूर्ण घरमा बस्नु भएको रहेछ, यो एकदमै गाह्रो हुन्छ त यसरी त। कुन बेला फेरि भूकम्प आयो भने त झर्छ त यो घर त।
हेर्ने त निर्वाह गरेको छु। अब छोराहरू अब कोही कता जान्छन् कोही कता जान्छन्, ए म बुढी एक्लै बस्ने, कोही काममा जान्छन्, आएर पकाउँछन् खान्छन् काममा जान्छन्।
पुरै ढल्के रहेछ उतातिर सबै है।
फेरि यसरी ओह्रालो परेको कि घर त।
भएछ के अरे के हेर्ने म
यहाँ त अलि मान्छे आए पनि चाप भएर हुन्छ कि जस्तो।
यहाँ त अलि धेरै मान्छे आउँदा त झन् गाह्रो हुन्छ जस्तो छ त, आफन्तहरू आउँदा
आउँछन् खान्छन्, बाहिर बसेर खा भन्छु मैले त।
ए भित्र त कतिजना बस्नुहुन्छ यो भित्र घरमा?
ए भित्र त अब यो बुहारी माइलो छोरोको बिहा भएको छ, जेठो छोरो उस्तिर बितेको, नातिहरूको बिहा भएको छैन।
हजुर हजुर। ए कतिजना हुन्छ ल परिवारमा?
कतिजना भन्नाले
उज्यालो।
नातिहरू तिन भाइ छन्। जेठो छोरो उस्तिर बितेको,
हजुर हजुर।
अब माइलो छोरो छ, माइलो छोरो अब छोराछोरी बुहारीहरू काममा,
बुहारी नाति कति छ? नातिहरू नाति नातिना?
बुहारीको भएको छैन, बुहारीको माइलो छोरोको भएको छैन,
ए अँ।
जेठो छोरो उस्तिर बितेको, उस्तिरै बितेको अरे। सानो सानो थियो केटाकेटी, अब हुर्काएँ हुर्काएँ अब
ए भनेपछि अब यस्तो ठाउँमा बस्नु भए रहेछ नि, अब कमाइले नयाँ घर बनाउन सक्नु भएन।
नै सकेन सकेन।
ए तपाईँको बुहारी हो तलपट्टि बस्ने, फेरि अर्को जेठी बुहारी।
जेठी बुहारी,
ए
जेठी बुहारी अब छोरो बितेको अरे,
अँ
तल गयो बुहारी तल गएछ, माइली बुहारी छ के अरे,
ए
नातिहरूको बिहा भएको छैन।
ए पाँचजना रहेछन् के अरे छोरछोरी जेठी बुहारीको?
छन्।
त्यही त, भनेपछि त दुःख छ अन्त।
तल माथिको गरेर चार भाइ छोराहरू भएछन् के, जेठी बुहारीको
ए चार भाइ छोरा, एउटी छोरी।
एउटी नातिनी
तपाईँले वृद्ध भत्ता पाउनुहुन्छ?
कति पाउनुहुन्छ?
5000 पाएको के अरे।
5000 4 महिनामा?
पहिला 4000 दिन्थे के अरे, अहिले यति थपिदिएथे, अहिले होइन केमा बिर्सेको मैले पनि बिर्सन्छु, पढाइ छैन लेखपढाइ छैन
ए ए लेखाइ पढाइ छैन?
नै।
तपाईँ पनि पहिला त काम गर्नु त होला नि अरू कहाँ मेलापात?
ए पहिला त तागत सम्झेर हिँड्थेँ सकुन्जेरी, केटारी थिएनन्, अब ढुङ्गा बोक्न बाल्लो बोक्न धान काट्न रोप्न हिँडिन्थ्यो, अचेल सकिन्न। नसकेपछि ल त्यो केटाकेटीलाई ल्याऊ पकाऊ खाऊ भन्छु।
खाना त खानुहुन्छ तपाईँले?
ज्वरो आएर त्यो बिस्कुट ल्याइदिएछन्,
औषधि गर्नु भएको छैन?
औषधि नै ल्याइदिएछन्।
ए कतिको निको भएको छ त पहिलाभन्दा?
अलि बेसी भएछ कि अस्तिबाट ज्वरो आएको,
हजुर हजुर।
ए अँ
अलि बेसी भएछ, दबाई ल्याइदिएछन्।
त्यसो भए यो भित्र यस्तो रहेछ।
जान त गएको छैन, हेल्थ सेन्टर त गएको छैन, केटाकेटीले ल्याइदियो, म हिँड्न सकिनँ भनेर ल्याइदिएछन्।
कहिलेकाहीँ यस्तो पानीहरू आउँदाखेरि अलि डर लाग्ने हुन्न यहाँ तपाईँहरूलाई? अलि बस्दा फ्याट्टै जाने हो कि भन्ने?
हजुर अहिलेसम्म गएको छैन, के हो के हो है।
अहिलेसम्म गएको छैन के र, अब फेरि जान सक्छ भन्ने छ कि, किन भन्दाखेरि भूकम्प गइसके पछाडि यो ऊ छ नि त यहाँ त सबै खल्कियो नि त घर त।
कच्ची भयो सबै,
यस्ता यी भाटा निस्किएछन् ती ढोका बाङ्गो भइसकेछ होइन?
पुरै भाङ्गेछ ढोकै।
यस्तै छ यस्तै छ।
यस्तो भएछ। तपाईँहरूलाई राहत दिए छैन भूकम्पको पीडित भनेर राहत?
ए त्यो भूकम्पको त घर बनाउन भनेछन्, अब मैले सकिनँ के अरे।
घर बनाएपछि दिने भनेको छन् बल्ल।
बल्ल घर बनाएपछि दिने भनेछन्।
घर बनाउने के का पैसा लियो त फेरि?
ए कसलाई त्यो पैसा कसले दिने रहेछ फेरि?
त्यो घर पैसा छैन,
घर बनाएपछि पैसा दिएर त के मतलब भयो त?
घर बनाएपछि घर बनाउन सक्ने त आफै बनाइहालिन्थ्यो नि।
पैसा नभएर घर बनाउनु नसकेर त नि।
त्यही त।
त्यही त तपाईँहरूले घर बनाउन नसकेर बनाउनु होइन, त्यो बनाएपछि त्यो पैसा दिनेको त के अर्थ भयो? अब यो ओढ्ने यिनी लुगा यिनै हुन्?
हजुर के हेर्नु यस्तै हो नि, यस्तै
ए
यो तपाईँको आफ्नै जग्गा जमिन हो कि कस्तो?
आफ्नै हो।
ए, आफ्नै हो? ए
पास गरेर उ गर्नु हो। तपाईँको जेठी बुहारीको त पास पनि रहन्छ जग्गा?
मेरो छ के अरे, जेठी बुहारीको छैन।
ए ए
यस्तो भयो कि अब जेठी बुहारीको त यहीँ के केटाकेटी अब कति भयो, सावडा भयो के अरे, छोरो बित्यो के अरे, फेरि तल गयो।
ए अँ
जाँदाखेरि छोरी एउटी नातिनी एउटी छ, नाति र तलको यहाँको भएर चार भाइ भएछन्।
ए उहाँको फेरि बिहा गर्नुको होइन उहाँले? तपाईँको फेरि बिहा गरेको उहाँको श्रीमानसँग नाता पर्छ कि पर्दैन तपाईँको?
मैले छोरो भन्ने पर्थ्यो,
ए
दाजुभाइ पर्थ्यो। अब त्यहाँ माइली ससुरा छोरासित गएको के, त्यहाँ देवरसित गएको,
ए देवरसित हो? ए
देवरसित गएको। के भन्ने त
तपाईँहरूको देवरसित बिहा गर्न हुन्छ र?
अब हुने त भइसक्यो अरे, अब के भन्ने त।
ए
मैले छोरो भन्ने त्यसले अब काममा हिँडिरहने, उतै हेल्थ सेन्टरतिर काममा हिँड्ने, उतै हिँडे के अरे, अनि त्यहीँ गएँ। के गर्ने त
अब जिन्दगी त एक्लै पनि चल्दैन नि त, बिहे गर्नु त ठिकै त हो होइन, एक्लै त दुःख पनि हुन्छ।
अनि के गर्ने,
पकाउने खाने यहीँभित्र हो?
पकाउने खाने उतै
तलको तल्लो तलामा त बस्नुहुन्न?
नै यहीँ माथि हो,
ए
माथिपट्टि के छ त?
माथि केही पनि छैन।
केही छैन?
नै
खेतीबारी यताउता खेतीपाती गर्नुहुन्छ नै?
छैन, हाम्रो त यति छ, यति
ए जग्गा जमिन भने कि अरू ठाउँ पनि छ जमिनहरू?
छैन, यति छ
ए
खेती अहिले त्यस्तै छ।
ए खेती भनेको छैन, अब यही मेलापाता गर्ने, काममा जाने।
मैले सक्दिनँ के अरे, अब छोरो माइलो छोरो छ, माइलो छोरो जान्छन्, बुहारी माइली बुहारी छ, जान्छन् ल्याउँछन्, पकाउँछन् खान्छन्, काममा जान्छन्।
हस् हुन्छ आमा, ल।